धनकुटा 5 कार्मीटार स्थित गोविन्द श्रेष्ठको पाखुबारी एभोकाडोका बिरुवाले हराभरा देखिन्छ। करिब 8 रोपनी जग्गामा 40 भन्दा बढी एभोकाडोका बिरुवा रोपेका छन्। अहिले 20 बोटले उत्पादन दिइरहेको छ भने एभोकाडो बिक्रीबाट मात्र 4 लाख रुपियाँसम्म आम्दानी हुने गरेको उनको भनाइ छ।
एभोकाडो खेती चाहिँ अब अहिलेको लागि चाहिँ एकदमै राम्रो छ त हैन, फाइदा हुने सन्तोकजनकै छ।
घिउ फलका रूपमा परिचित एभोकाडोको केही वर्ष अघिसम्म घरायसी प्रयोजनका लागि उत्पादन गर्ने गरेको भए पनि पछिल्लो समय धनकुटामा यसको व्यावसायिक खेती गर्ने लहर नै चलेको छ। बजार मूल्य राम्रो र लामो उत्पादन अवधिका कारण यहाँका किसान सुन्तला तथा अन्य नगदे बाली छाडेर एभोकाडोको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्।
सुन्तला अब रोगेर जाने, अब यसको भाउ पनि खासै बजार भाउ नहुने, 60-70 हुने किलोको। यति बेला अब एभोकाडोको यसको अब 200-250 सम्म चाहिँ बेचिरहेछ।
400-500 बोटदेखि लिएर एकजना हुनुहुन्छ 1100 बोटसम्म लगाउने किसानहरू पनि भइसक्नु भएको छ। यसले गर्दाखेरि अब यसमा लाभान्वितको सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ।
हावापानी र भूवर्णनको हिसाबले पनि एभोकाडो उत्पादनको हिसाबले धनकुटा नेपालमै अग्रपंक्तिमा आउँछ। गत असार पहिलो साता सम्पन्न धनकुटा नगर कार्यपालिकाको तेस्रो नगरसभाले एभोकाडोको राजधानी घोषणा गरेको थियो भने चालु आर्थिक वर्षमा व्यावसायिक खेती गर्न चाहने किसानलाई निशुल्क बिरुवा वितरण गर्ने कार्यक्रम ल्याउन लागेको छ।
हामीले निशुल्क बिरुवा वितरण गर्यौं है, र अब व्यावसायिक खेती गर्ने किसानहरूलाई अब उनी सबै आफ्नो जग्गामा व्यावसायिक ढङ्गले अगाडि बढाउँछन् भने नगरपालिकाले उनको जीविकोपार्जनको लागि आवश्यक व्यवस्था गर्नेछ, त्यो हामीले सोचिरहेका छौँ।
धनकुटामा हाल वार्षिक 2 लाख किलो एभोकाडोको उत्पादन हुँदै आएको छ भने कुल उत्पादन मध्ये नगर क्षेत्रमा मात्र 80,000 किलो एभोकाडो उत्पादन भइरहेको छ। आगामी वर्षदेखि नगर क्षेत्रबाट 2 लाख 55 केजी एभोकाडो फल उत्पादन हुने प्रक्षेपण गरिएको छ। एभोकाडो व्यावसायिक खेतीतर्फ आकर्षित किसानलाई उचित प्राविधिक सल्लाहका साथै उन्नत जातका बिरुवा उपलब्ध गराउनु जरुरी देखिन्छ। धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।